हजुरले चाहिँ ब्याचलर्स गर्दाखेरिबाट नै रिसर्चमा इन्ट्रेस्ट भएर मास्टर्समा पनि रिसर्च फिल्ड नै, एकाडेमिक्स नै पर्स्यु गर्नको लागि एमए इकोनोमिक्स जोइन गर्नुभएको?
त्यही नै भन्नुपर्छ।
अनि हजुर, now let's know about your study strategy है दिदी। जस्तो हाम्रो यो क्वेसनले चाहिँ फर्स्ट सेमेस्टरको स्टुडेन्ट्सहरूलाई एकदमै बदर गरिरहेको क्वेसन हो। अब जस्तो हाम्रो बुकहरू फरेन अथरहरूको बुक छ, नेपाली अथरहरूको बुक छ, हाम्रो प्रोफेसरहरूले पनि स्टडी मटेरियल्सहरू प्रोभाइड गर्नुहुन्छ। यसमा चाहिँ हामीले ऱ्यासनल चोइस कसरी गर्ने, कुन स्टडी मटेरियल्सहरूलाई हामीले प्रिफर गर्ने र सबैलाई अर्गनाइज गरेर कसरी कन्सोलिडेट गर्ने, हजुरको स्ट्राटेजी चाहिँ के थियो? Which books, notes or resources did you find most valuable? अनि हजुरले चाहिँ कसरी सिस्टमेटिकली अप्रोच गरेर पढ्नुहुन्थ्यो?
सो फर्स्टमा चाहिँ म सुरुबाटै क्लासमा गएँ। त्यसले गर्दाखेरि चाहिँ क्लासमा बस्दै गर्दाखेरि सरहरूको लेक्चरबाट नै धेरै कुराहरू चाहिँ जान्न पाइन्थ्यो होइन, सबै कुराहरू एक्सप्लेन गर्नुहुन्थ्यो। अनि सरहरूले दिनुभएको कतिजनाले चाहिँ स्टडी मटेरियल्सहरू दिनुहुन्थ्यो, त्यो पनि अब सरहरूको लेक्चर बस्दै गर्दाखेरि चाहिँ तिनै कुराहरू आउँदाखेरि चाहिँ मलाई त्यो स्लाइडहरू बुझ्न पनि एकदमै सजिलो भयो। र इनडेप्थ अझै त्यसको बारेमा अझै बढी बुझ्छु भन्दै गर्दाखेरि मैले चाहिँ किताबलाई नै फलो गरेँ। किताबलाई फलो गर्दाखेरि चाहिँ फर्स्टमा नै फरेन राइटरहरूको किताब पढ्दाखेरि चाहिँ मलाई एकदमै धेरै डिफिकल्टिज चाहिँ भएको थियो फर्स्ट सेमिस्टरमा। अनि त्यो बेलामा चाहिँ मैले बरु स्क्यान गरेर अब च्याट जिपिटीलाई के हो कसो हो भनेर अझ सिम्प्लिफाइड भर्जनमा चाहिँ मैले सोध्ने काम चाहिँ गरेँ फर्स्टमा चाहिँ, किनभने फरेन राइटरको अब कतिजनाले त बुझ्नुहुन्छ तर कतिजनालाई चाहिँ अलिकति गाह्रो हुनसक्छ होइन। र नेपाली बुकहरू पढ्दाखेरि पनि त्यसो सुरुमा त कन्सेप्ट लिनको लागि चाहिँ अब डिफ्रेन्ट बजारमा धेरै किताबहरू छन्, त्यो किताबहरूलाई फलो गर्दा पनि हुन्छ। डाइरेक्ट फरेन राइटरको किताबहरू बुझ्न गाह्रो भयो भने चाहिँ मैले चाहिँ फरेन राइटरको किताबलाई नै प्रिफर गरेर अनि त्यसलाई चाहिँ नबुझ्दाको केसमा चाहिँ त्यसरी सिम्प्लिफाइड गरेर पढेँ र स्लाइडलाई पनि रिफरेन्स राखेर अनि किताबलाई नै बढी फोकस गरेर चाहिँ मैले पढेँ।
हजुरले नोट्स पनि बनाउनुहुन्थ्यो?
नोट चाहिँ मैले कति चाहिँ बनाउन भ्याएँ, कति चाहिँ अब क्लासमै पनि अलिकति नोट टिपिन्थ्यो। अब प्रपर नै नोट भनेर चाहिँ कुनै सब्जेक्टको चाहिँ बनाउन सक्यो, कुनै सब्जेक्टको चाहिँ अलिकति स्लाइडमै अलिकति इन एडिसन केही नयाँ कुराहरू मात्रै थप्ने काम चाहिँ गरेँ। तर प्रपर स्लाइड, प्रपर नोटै भनेर पाँचवटै सब्जेक्टको नोट बनाउन चाहिँ अलिकति टाइम नपुगे जस्तो, अलिकति टाइम कन्सट्रेन्टले गर्दाखेरि चाहिँ स्लाइडमा नपुगेको अथवा केही थप्नु पर्ने कुराहरू चाहिँ अलिकति नोट डाउन गरेको थिएँ र कुनै सब्जेक्टको माइक्रो म्याक्रोको चाहिँ मैले नोट बनाएर पढेँ।